नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार, फेपुलो, टासी देलेक। अनि आज फेरि म तपाईँहरू समक्ष हाम्रो महामहिम हिज एमिनेन्स ड्रुक्पोन रिम्पोछे, जसको बारेमा मैले तपाईँहरूलाई उहाँको महापरिनिर्वाण समाधिको बाद महापरिनिर्वाणबारे एउटा मैले भिडियो तपाईँहरू समक्ष पेस गरेको थिएँ। अनि यो सोनादाको निम्ति एउटै एकदमै ऐतिहासिक कुरो हो भनेर तपाईँहरू समक्ष राखेको थिएँ र धेरै दर्शकहरूले मन पनि पराइदिनु भयो। र यस्तो धार्मिक कुरोमा दर्शकहरूको रुचि रहेको कारण म मन्त्रमुग्ध भएँ। त्यसै कारण अझ पनि हाम्रो महामहिम हिज एमिनेन्स ड्रुक्पोन रिम्पोछे साथै लामा लोलुङ उहाँको महापरिनिर्वाणपछि आज 49वाँ दिनसम्मको जुन चाहिँ एउटा बुद्धिस्टहरूको एउटा भर्दोको यात्रा हुन्छ, त्यसको लागि चाहिँ सोनादा कालु रिम्पोछे गुम्बामा एकदमै भव्य तरिकाले, एकदमै विधिवत रूपमा रिम्पोछेहरूबाट, लामागणद्वारा अनि खेन्पोलाहरूद्वारा एकदमै पूजा अर्चना भइरहेको छ। त्यसबारे तपाईँहरूलाई एउटा सानो जानकारी दिन चाहन्छु। बिचमा चुँडिएको थियो र पनि तपाईँलाई एउटा हाम्रो नेपाली भाषामा तपाईँहरू समक्ष जानकारी दिन लागिरहेको छु। र तपाईँलाई थाहा नै भएको कुरो हो, 9 तारिकदेखि 16 तारिकसम्मको पहिलो दुन्सी थियो। त्यति बेला उहाँको थुतम सकेको थिएन, 9 तारिकदेखि 16 जनवरीसम्म। त्यसरी नै 17देखि 23 जनवरीसम्म दोस्रो दुन्से थियो। त्यति बेला चाहिँ 21-22 तारिक चाहिँ उहाँको थुक्ताम सकिएको कारणले गर्दाखेरि 24 तारिक चाहिँ उहाँको यो क्रिमेसनको कामहरू हाम्रो रिम्पोछे, महामहिम रिम्पोछे द्वयद्वारा, खेन्चे रिम्पोछे साथै हाम्रो मिरिकको हाम्रो बोकर रिम्पोछेद्वारा गरिएको थियो एकदमै भव्य रूपमा। त्यसरी नै पूजाको क्रममा भन्नुपर्दा 24देखिको 30 तारिकसम्मको चाहिँ तेस्रो दुन्सेमा, 24देखि 30 जनवरीमा अहिले भइसकेको चाहिँ तेस्रो दुन्सेमा चाहिँ होपाक्मेको पूजा भएको थियो। र चौथो दुन्सेमा चाहिँ अब 30 तारिक जनवरीदेखि 6 तारिक फरवरीसम्म तपाईँको कालिङ सिठो भनेर चाहिँ भगवानको पूजा अर्चना गरिएको थियो चौथो दुन्सीमा, चौथो फोर्थ विकमा। त्यसरी पाँचौँ हप्तामा 7 तारिक फरवरीदेखि 13 तारिक फरवरीसम्म तपाईँको चक्रसम्वरको पूजा गरिएको थियो भने अब उसो 14 तारिकदेखि 20 तारिकसम्म तपाईँको छैटौँ दुन्सीमा है, 14देखि 20 फरवरीसम्म जेवाजोम्सो अथवा चेनरेजी भगवानको पूजा अर्चना हुनेछ। त्यसरी नै सातौँ दुन्सी भनौँ, 21 फरवरीदेखि 27 फरवरीसम्म चाहिँ सोल्मे महतुमे अथवा महाकालाको पूजा अर्चना हुनेछ। साथै लोसरको पूजा पनि हुनेछ। हुन त यसपालि रिम्पोछेको देहावसान भएको कारणले गर्दाखेरि, महापरिनिर्वाण भएको कारणले गर्दा लोसर मनाइने छैन। तर लोसर पूजा भने साथै महाकाला पूजा हुनेछ, साथै रिम्पोछेको स्याप्तेन पनि हुनेछ। यो सम्पूर्ण जानकारी गुम्बा, कालु रिम्पोछे गुम्बाबाट जानकारी लिएर हजुरहरू समक्ष पस्किरहेको छु। र अर्को कुरा चाहिँ यो चाहिँ भयो अब 49सम्मको यात्राको पूजा, रिम्पोछेलाई एउटा समर्पण भनौँ, एउटा उहाँप्रति उहाँको नाममा पूजा, साथै विश्व शान्ति, उहाँको थ्रुबाट चाहिँ एकदमै भव्य पूजा भइरहेको छ। यसको जानकारी हजुरहरू समक्ष राखेँ। अनि अब भने हजुर समक्ष के भन्छु चाहन्छु भने त्यस दिन मैले यो थुक्ताम विषयमा राखेको थिएँ भने अब कुरा आउँछ यहाँ बुद्धिस्टमा चाहिँ, टिबेटन बुद्धिस्टमा चाहिँ रिङ्सेल भनिन्छ। रिङ्सेल चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै तपस्वी गुरुहरू, रिम्पोछेहरू अनि एकदमै महात्माहरूले चाहिँ एकदमै बेसी चाहिँ तपस्या गरेर एकदमै डुबेर है, एकदमै लामो, एकदमै कठिन गरिसकेपछि चाहिँ भगवान्को नाममा मात्रै गर्दा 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 चाहिँ त्यो शरीर चाहिँ एकदमै अमर भएको जस्तो, एकदमै अमर, यो के अरे जलाउँदा पनि नजल्ने त्यस्तो खालको उयोहरू हुँदो रहेछ। त्यसलाई चाहिँ अब कोही अब के अरे टाउकोहरू डल्लै बस्ने, कोही अब के अरे यो के भन्छ भगवान्को बाजागाजा साथै कतिवटा रूपहरू चाहिँ अब उहाँको त्यो के भन्नु अवशेष रहेको, जलाएर रहेको खरानी भनौँ, अवशेषमा चाहिँ त्योहरू आउँदो रहेछ। त्यो चाहिँ एकदमै ठुलो कुरा, यसलाई चाहिँ रिङ्सेल भनेर भन्दो रहेछ। उहाँको हड्डीहरूबाट, उहाँको शरीरबाट चाहिँ कतिजनाको चाहिँ एकदमै मसिनो मसिनो गेडा, तोरीको गेडा जस्तो देखिँदैन, ठुल्ठुलोसम्म पनि यो हुँदो रहेछ। यो चाहिँ एकदमै महापुरुषहरूको, एकदमै तपस्वी विद्वानहरूको मात्रै यो अवशेषहरू बन्ने गर्दो रहेछ। अनि यो चाहिँ अब यो चाहिँ रिङ्सेल चाहिँ एकदमै सबैले चाहिँ एकदमै पवित्र ठानेर चाहिँ यसको चाहिँ अब एकदमै अब महात्मा र बौद्ध गुरुहरूले चाहिँ यसलाई चाहिँ एकदमै खोजी गरेर चाहिँ यसलाई चाहिँ राख्ने, यसलाई चाहिँ जोगाउने चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ कन्जर्भ गरेर राख्ने चाहिँ उहाँहरूले चाहिँ गर्नुहुँदो रहेछ। र यसै क्रममा चाहिँ 12 तारिक भनौँ है, 12 दिनसम्म चाहिँ अब यति साह्रो झिन्साको सामानहरू भनौँ, होमको सामानहरू बेसी हालेको कारणले गर्दा 12 दिनसम्म चाहिँ आगो एकदमै रहिरह्यो। त्यो जुन चाहिँ तपाईँको जहाँ चाहिँ यो क्रिमेसन गरिएको थियो एउटा छोर्तेनको रूपमा, त्यहाँनिर रिम्पोछेलाई जलाइएको थियो। त्यो जग्गामा चाहिँ 12 दिनसम्म चाहिँ आगो नै मरेन रे। आगो रहिरहेको कारणले गर्दाखेरि चाहिँ 12 दिनको बादमा चाहिँ अनि 29 तारिकको दिन भनौँ न है, 29 तारिकको 2 दिन अगाडि मा चाहिँ तपाईँको यो निकालिने काम भएछ। 12 दिन बादमा क्रिमेसन गरेको, 24 तारिक क्रिमेसन गरेको, यसको बादमा 12 दिनसम्म आगो रहेको कारणले गर्दाखेरि यसलाई मामै अब यहाँको हाम्रो सोनादाको अहिलेको गुरुहरू लामा सिंगे साथै अहिलेको डुकुनहरू उहाँहरू सबै मिलेर चाहिँ है, अनि रिम्पोछेहरूको उसमा चाहिँ 29 तारिकको दिन चाहिँ यसलाई निकालिने रिङ्सेल भनौँ, अब यो अवशेषलाई चाहिँ केलाएर चाहिँ यसलाई छुट्याएर र जति पनि छानेर त्यसमा चाहिँ अब कतिपय अब डिल्बुहरू समेत हामीले भेट्यो भनेको सुनिएको छ। साथै अवशेष हड्डीको टुक्राहरू त्यस्तो खालको प्राय उहाँहरूले चाहिँ केलाएर चाहिँ एउटा पवित्र भाँडामा भनौँ न, त्यसमा चाहिँ उहाँहरूले प्रिजर्भ गरेर चाहिँ एकदम विधिवत रूपमा रिम्पोछेहरूले जुन जग्गामा चाहिँ अन्तिम अवशेष राखिएको थियो त्यसै जग्गामा ल्याएर चाहिँ फेरि अहिले पूजा अर्चना गरिने कामहरू हुँदैछ है। र अब यसमा चाहिँ अब भनेको अर्थ अब तपाईँहरूलाई मैले अब बुझाउन सकेँ या सकिनँ है। रिङ्सेल भनेको चाहिँ अब गुरुहरूको एउटा धर्मको एउटा चिनो भनौँ, त्यो चाहिँ अमर चिनो, त्यो चाहिँ शरीरको कुनै पनि अङ्ग चाहिँ नष्टै नहुने है। त्यो नष्ट नभएको त्यो अमर कुरोलाई चाहिँ जोगाएर राख्नेलाई चाहिँ यो जुन चाहिँ शरीरको अङ्गहरू छ यसलाई चाहिँ रिङ्सेल भनिँदो रहेछ है। त्यसलाई चाहिँ यसरी प्रिजर्भ गरेर राखिएको छ र सुनिन्छ कि पछिबाट यसलाई छाछा बनाउने रिम्पोछेहरूले एउटा के अरे योजनाहरू पनि बनाइएको, सायद उहाँहरूले के अरे अपुष्ट सूत्र अनुसार चाहिँ सायद उहाँहरूले चाहनेहरूलाई चाहिँ अनि पूजा अर्चना यदि हुन्छ भने त्यस्तो जग्गामा पनि छाचाहरू दिने, छाचाहरू बनाउने, रिम्पोछेको यो रहेको यो जति पनि हड्डीहरू छ यसलाई चाहिँ छाचा बनाइने पनि प्रोग्राम भएको भन्ने सुन्नमा आयो है। अनि यति समाचार तपाईँहरूलाई मैले जुन चाहिँ रिङ्सेलको बारेमा भनेँ है, अनि रिङ्सेल एकदमै महान कुरो हो है। यो चाहिँ अब तपाईँहरूलाई बताइरहनु पर्दैन। अब यसरी चाहिँ सातौँ यो जुन चाहिँ हाम्रो जुन चाहिँ छ भर्दुको हाम्रो बुद्धिस्टमा, अनि सातौँ हप्ता चाहिँ 49 चाहिँ तपाईँको 27 तारिक पर्दो रहेछ। अनि 27 तारिकको दिन चाहिँ अन्तिम दिन भएको कारणले गर्दाखेरि यो दिनलाई, यो दिन पनि हाम्रो जति पनि गुम्बा पक्षबाट अब चाहिँ यो आह्वान गरिएको छ अथवा एउटा जानकारी गराइएको छ कि सबै धर्मावलम्बीहरू, सबै बौद्ध मार्गीहरू, सबै बौद्ध धर्मलाई यो सम्मान गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आएर पूजा अर्चना र खदाहरू अर्पण गर्नु सक्नुहुने र त्यस दिनको निम्ति चाहिँ 49को दिन अन्तिम दर्शनको निम्ति जुन चाहिँ त्यो खरानी अवशेष साथै रिङ्सेलहरू राखिएको छ। सायद हुनसक्छ त्यहाँ रिङ्सेल पनि छ। त्यो सबैलाई दर्शन गर्नुको लागि अन्तिम दिन चाहिँ 49 चाहिँ तपाईँको 27 तारिक फरेरको दिन पर्ने रहेछ। अनि सबै सबै धर्म अनुरागी महानुभावहरूलाई चाहिँ गुम्बा पक्षबाट चाहिँ उपस्थित हुन सक्ने भइदिने एउटा आह्वान गरिएको तपाईँहरू समक्ष जानकारी गराउँदछु। अनि यस पवित्र दिन चाहिँ हामी सबै, मेरो एउटा व्यक्तिगत विचारमा हाम्रो सोनादाको निम्ति एकदमै यो धार्मिक रूपमा ऐतिहासिक कुरो भएको कारणले गर्दा हामी सबै बौद्ध धर्मावलम्बीहरू चाहिँ त्यहाँ उपस्थित भएर त्यहाँ के अरे रिम्पोछे, डुपन रिम्पोछेको यस अन्तिम के अरे अन्त्येष्टि क्रियाको यसमा चाहिँ सामेल हुनु चाहिँ अति नै उत्तम होला भन्ने तपाईँहरू समक्ष राख्दै है। र मैले जति पनि तपाईँहरूलाई कुराहरू बताएँ, हाम्रो सोनादा कालु रिम्पोछे गुम्बाको हाम्रो एकदमै आदरणीय लामागण भनौँ, हाम्रो विशेष गरेर म स्पेसल thanks कसलाई दिन चाहन्छु भने लामाला, हाम्रो कुसेला पनि भन्दिनँ, लामाला, उहाँ दामा लोपेनला पनि भन्न चाहन्छु, किनभने एकदमै उहाँ धार्मिक प्रवृत्तिको हुनुहुन्छ। त्यसैले उहाँ हाम्रो लामा गेलेक हुनुहुन्छ। लामा गेलेकलाई म फेरि पनि एकपल्ट तपाईँहरू सबै महानुभावको पक्षबाट धन्यवाद दिन चाहन्छु। र मैले किन राख्न चाहेँ भन्दा चाहिँ हाम्रो विशेष गरी नेपाली भाषामा चाहिँ यसको जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ सर्वसाधारण साथै मेरो भ्युवर्सहरूलाई चाहिँ जानकारी होस् र भनेर तपाईँहरू समक्ष पस्किरहेको छु। र साथै मैले पहिलो पार्टको जुन चाहिँ डुपन रिम्पोछेको भिडियो बनाएको थिएँ, त्यहाँबाट पनि धेरै राम्रो मैले प्रतिक्रियाहरू पाएको थिएँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यसको अन्तिम जानकारी दिएर बिट मार्न चाहेको हो। र आवश्यक तपाईँहरूले मन पराइदिनु भएको खण्डमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै सानो एउटा तपाईँको मिठो कमेन्ट पनि राखिदिनु होला भन्दै आजको निम्ति तपाईँहरूबाट बिदा चाहन्छु। फेरि पनि भेट्ने बाचा गर्दै है, यस्तै किसिमको धार्मिक कुरोहरू तपाईँहरू समक्ष पस्किन पाऊँ भन्दै यतिमा मेरो यो आजको जानकारीमूलक भिडियो भनौँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।